देशको सार्वभौम सत्ता जनतामा हुनुपर्छ भन्ने हाम्रो चाहिँ संविधानमा चाहिँ छ हैन। संविधानले व्याख्या गरेको छ देशको सार्वभौम सत्ता जनतामा निहित छ भनेर। तर देशको जुन सार्वभौम सत्ता हो जनतामा होइन, नेता पुँजीपति र दलालहरूमा निहित छ। हामी जति कोसिस गरौँ, जति हामी ठुला ठुला भाषणहरू दिउँ, जति हामी चाहिँ ढोल पिटौँ, जति मिडियाबाजी गरौँ, तर यथार्थ भनेको यो हाम्रो देश नेपालको सार्वभौम सत्ता जनतामा निहित भएको देखिँदैन। यो देशमा माफिया तन्त्र एकदमै चाहिँ मौलाएको छ। त्यो माफिया तन्त्रमा हाम्रो देशका नेताहरू घुलमिल भइसके। अब जुन चाहिँ त्यो माफिया तन्त्रको जालोमा फँसेका नेताहरू आफ्नो चरित्रबाट उम्कन सकिरहेका छैनन्। यो विदेशी शक्तिहरूमा झुक्ने यो जुन हाम्रो देशको परम्परा छ त्यो माफियाबाट नै उत्प्रेरित छ। जुन तस्करहरू छन् उनीहरूले कारोबार गर्नु छ, तस्करी गर्नु छ, पैसा कमाउनु छ, उनीहरू पैसा कमाउँछन्। चुनावमा त्यो चाहिँ चुनाव आउँछ, ती नेताहरूलाई सहयोग गर्छन् चुनाव जित्नलाई। ती नेताहरूले पनि बन्नुपर्ने छ, चुनाव जित्नु छ, उनलाई पनि पैसा चाहियो। त्यो पैसा चाहिएपछि उनीहरू माफिया कहाँ जान्छन्, तस्करहरू कहाँ जान्छन्? माफिया र तस्करहरूसँग मिलेर उनीहरूबाट चाहिँ आर्थिक लाभ, जुन चाहिँ राजनीतिक लाभ गरिसकेपछि विदेशीहरूसँग उहाँहरूको चाहिँ जुन तस्करहरू, माफिया तस्करहरू छन्, उहाँहरूसँग चाहिँ विदेशीको लिङ्क हुन्छ, विदेशी माफियाहरू मिलेका हुन्छन्। विदेशी माफिया नेपालको माफियासँग मिल्ने, नेपालको माफिया यहाँको सरकारमा भएका मान्छेहरू र या चाहिँ भएका मान्छेहरूसँग मिल्ने, या चाहिँ कुनैलाई सरकारमा पठाउने। अनि त्यही क्रममा विदेशी माफियाहरूको लिङ्क त्यहाँका सरकारहरूसँग हुन्छ। अनि माफिया बिचबाट लाभ लिइसकेपछि अब विदेशी सरकारसँग उहाँका माफियाको लिङ्क छ, अनि चाहिँ यहाँका माफियासँग यिनीहरूको लिङ्क छ, यताको माफियासँग यिनीहरूले चाहिँ आर्थिक लाभ गरिराखेका हुन्छन्। अब त्यही माफिया तस्करीको चाहिँ जुन चाहिँ सञ्जाल छ, त्यो सञ्जालभित्र फसिसकेपछि विदेशीहरूले त्यो चाहिँ बुझेका हुन्छन् सबै कुरो, अनि कठपुतली बनाउने भए। आफ्नो लाभको लागि यो देशको भूमि, यो देशको जनशक्तिलाई युज गर्ने भए, यो देशबाट के कस्तो फाइदा लिन सकिन्छ त्यो लिने भयो। त्यही भएर म के भन्छु भन्दा हामी नेपाली जनताले यस्ता माफिया चरित्र भएका, यस्ता तस्करहरूसँग साँठगाँठ भएका, भ्रष्टाचारी स्वभाव भएका मान्छेहरूबाट टाढिनु पर्यो। यो आइरहेको स्थानीय निकाय चुनावमा यस्ता माफिया स्वभाव, यो माफियाको सञ्जालमा फँसेका पार्टीहरूबाट हामीले जोगिनु जरुरी छ। हामी नातावाद, कृपावाद र यो पार्टीवादमा लाग्ने होइन। यो देशलाई विकास र निकास कसले दिन सक्छ त? स्वच्छ छवि भएको देशप्रेमी हुनु पर्यो। हामीले छान्ने नेता चाहिँ एकदमै स्वच्छ छविको आँटिलो हुनु पर्यो, उसँग विचार हुनु पर्यो। हामीले चाहिँ कुनै आफन्तको कुरामा लागेर, पार्टीको मान्छेको कुरामा लागेर, यी चाहिँ दलालहरूको कुरामा लागेर आफ्नो अमूल्य मत व्यर्थ फाल्ने होइन। हाम्रो देशको भविष्य हरेक नागरिकको, हरेक मतदाताको एक एक मतमा चाहिँ निहित हुन्छ। तपाईँ सम्पूर्ण मतदाता, हामी तपाईँ सम्पूर्ण मतदाताहरूले एउटा चाहिँ राम्रो क्यान्डिडेटलाई चुन्न सक्यौँ, यो पार्टीभन्दा माथि उठेर आफ्नो नातागोता पार्टीको यो सञ्जाल जालोबाट माथि उठेर देशलाई विकास निकास दिन सक्ने दृढ स्वभाव भएको आँटिलो मान्छेलाई एकदमै चाहिँ उदारवादी, विकासवादी, राष्ट्रप्रेमी मान्छेलाई हामीले चुनेर पठाउनुपर्छ। हाम्रो नेता त हाम्रो हितको लागि, देशको हितको लागि सोच्ने हुनु पर्यो, न कि दलालसँग दलाली गरेर साँठगाँठ गरेर आफ्नो चाहिँ ब्याङ्क ब्यालेन्स बढाउने, आफ्नो चाहिँ खुसी सोध्ने मान्छे हुनु भएन। म के भन्न चाहन्छु भन्दा हामी यस्ता चाहिँ नालायक मान्छेहरूलाई चुन्ने पनि हामी हौँ। हामीहरूले यस्ता नालायकबाट बच्न जरुरी छ। जबसम्म हामी यस्ता नालायक नेताहरूलाई चुन्ने प्रवृत्तिबाट बन्दैनौँ, यो चाहिँ मानसिकताबाट निस्किँदैनौँ, यो मेरो पार्टी, मेरो मान्छे, मेरो सम्पर्क भन्ने कुराहरूबाट माथि उठ्दैनौँ, तबसम्म हामी यो देशको प्रगति कदापि गर्न सक्दैनौँ। देशको नेता राम्रो नभए भने आज हाम्रो विद्यमान यो श्रीलङ्काको कुरा हेरौँ। श्रीलङ्कामा विदेशी मुद्राको कोष सिद्धियो। एक प्याकेट यो चाहिँ पाउरोटी ब्रेडको मूल्य 400 रुपियाँ पर्छ अरे। अब तेलको मूल्य आकाशिसक्यो। त्यो देशमा श्रीलङ्कामा पैसा नै छैन, विदेशी मुद्राको चाहिँ सिद्धियो, रित्तियो। त्यो देशका नेताहरूले, त्यो परिवारवादी नेताहरू छन् त्यहाँ चाहिँ, राष्ट्रपति दाई, प्रधानमन्त्री भाइ, अरू मन्त्रीहरू छोरा भतिजा, उनीहरूले देशको सम्पत्ति कुम्ल्याउनतिर मात्र लागे। देशको प्रगति कसरी हुने हो, देशलाई निकास कसरी दिने हो, देशको विकास र निकासको लागि चाहिँ के गर्दा उचित हुन्छ भन्ने कुरामा सोध्न लागेन। हामीसँग पहुँच छ, राष्ट्रपति आफ्नै, प्रधानमन्त्री आफ्नै, मन्त्रीहरू आफ्नै, म्यान्डेट आफ्नै, यी आफ्ना आफ्ना मिलेर चाहिँ हामी राम्रै गरिरहेछौँ। उहाँहरूलाई चिन्ता नै भएन हाम्रो देशको विदेशी कोष, मुद्राको कोष चाहिँ कसरी चाहिँ भरिने हो। विदेशी मुद्रा कोषमा चाहिँ हामीलाई सामान किन्न त हाम्रो देशमा भएका सामान पो हामी हाम्रो रुपियाँले किन्छौँ। अब त्यो सामान कहाँबाट आउँछ त? विदेशबाट आउँछ। विदेशबाट किन्ने सामानको लागि त हामीसँग विदेशी मुद्रा हुनु पऱ्यो नि। त्यो विदेशी मुद्रा कसरी आउने हो त्यो कुरामा लाग्नु पर्यो। हाम्रा सम्माननीय जीहरू जसरी चाहिँ चाइनाबाट 80 करोड 80 अरब मागौँ, उहाँ चाहिँ 90 अरब मागौँ अनि देशको विकास गरौँ भन्छन्। यो भिख माग्ने प्रवृत्तिले देशको विकास हुन्छ? देशको मुद्रा कोष बढ्छ? हामीले आत्मनिर्भर हुनु पर्यो, कृषिमा आत्मनिर्भर हुनु पर्यो। सबभन्दा हामीसँग भएको कुरा त्यही हो। पर्यटनमा चाहिँ हामीले चाहिँ विकास र चाहिँ प्रवर्धन गर्नु पर्यो। अन्य जलविद्युतमा हामीले चाहिँ राम्रो लगानी गरेर सरकारले लगाउन सके ठिक छ, नभए हाम्रो देशका जनताहरू पनि चाहिँ यो चाहिँ तमाम आयोजनाको लागि पैसा दिन तयार छन्, छ जनतासँग पैसा दिन्छन्। तर हाम्रो देशको सरकार जनप्रतिनिधि राम्रो हुनु पर्यो, राम्रो सोच ल्याएर आइदिनु पर्यो। जबसम्म राम्रो सोच आउँदैन, विकासवादी सोच आउँदैन, तबसम्म देशको हित हुन सक्दैन। त्यही भएर यो आउँदो स्थानीय निकाय चुनावमा यी चोर फटाहरूलाई जिताउने होइन। हामीले स्वच्छ छवि भएको राम्रो पार्टी, राम्रो मान्छेलाई जिताएर हाम्रो प्रतिनिधि बनाउनु पर्यो। यी चाहिँ कोही व्हाइट बडी काण्डमा छन्, कोही चाहिँ केही जग्गा प्रकरणमा छन्, कोही चाहिँ यो अन्य किसिमका भ्रष्टाचारहरूमा संलग्न छन्। यी सम्पूर्ण संलग्न भएकाहरूलाई भ्रष्टाचार र चाहिँ देशको चाहिँ जुन कोष रित्याउने काममा लाग्नेहरूलाई संरक्षण गर्ने जुन पार्टीहरू छन् तिनीहरूलाई हामीले परित्याग गर्नु जरुरी छ। हाम्रो देशको भविष्य राम्रो चाहने हो, हाम्रो देश विकसित होस्, हाम्रो देशमा उन्नति होस् भन्ने चाहने हो भने हामीले यी भ्रष्टाचारीहरूलाई पहिले चाहिँ लात हान्नुपर्छ, यिनीहरूलाई पन्छाउनुपर्छ। लात हान्ने भन्नेको अर्थ उहाँ चाहिँ मुखमा लात हान्ने र ढुङ्गा हान्ने होइन कि हाम्रो अमूल्य भोट यी पार्टी बाहेकका राम्रो छवि भएका मान्छेलाई चाहिँ हामीले दियौँ भने तिनले भोलि राम्रो काम गर्छन्। राम्रो काम गरे भने देशको उन्नति हुन्छ। देशले एक्सपोर्ट बढाउने जुन श्रीलङ्काको समस्या छ त्यस्तो समस्या नआओस् भन्नको लागि इम्पोर्टभन्दा हामीले एक्सपोर्ट बढाउने, हाम्रो देशमा जडीबुटी छ हैन, अन्य किसिमका चिजहरू छन् हैन। हाम्रो चाहिँ पहाडी भेगहरूमा चाहिँ सुन्तला स्याउ फल छ, जडीबुटीहरू छन्, अन्य कुराहरू छन्। यी अन्य हाम्रो देशका चाहिँ खाद्यान्न खनिज चिजहरूले चाहिँ हामीले तिनीहरूलाई चाहिँ त्यसको एक्सपोर्ट बढायौँ भने देशको विदेशी मुद्रा कोष भरिन्छ अनि हाम्रो देशको विकास त्यही पैसाले हुन्छ। विदेशबाट कुनै पनि सामान किन्न अहिले श्रीलङ्कामा भइरहेको जस्तो हाहाकार हुँदैन। त्यो भिख मागेर कतिसम्म माग्ने, कतिसम्म दिन्छ अर्कोले? सम्बन्ध ठिक भएसम्म दिन्छ, सम्बन्ध बिग्रेको दिन लात मार्छ। अनि हामीले आत्मनिर्भर कहिले हुने? त्यो लात मारेको चक्करमा लागेर देशलाई धराशायी बनाउने कि चाहिँ हामीले चाहिँ आफ्नो देशलाई आत्मनिर्भर बनाएर विकासको बाटोमा अगाडि बढ्ने? यस्ता भिखारी नेताहरूलाई, यस्ता तस्कर नेताहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई हामीले पन्छाउन जरुरी छ। तब मात्र हाम्रो देशको चाहिँ हामी समुन्नत विकास गर्न सक्छौँ। हाम्रो चाहिँ दिगो विकास, हाम्रो उद्देश्य त दिगो विकास हो। हामी एउटा रोड बनाउँछौँ, 6 महिना भएको हुँदैन टुटिहाल्छ। एउटा पुल बनाउँछौँ, वर्ष दिनमा आएन भत्किहाल्छ। त्यसरी चाहिँ हामी अघि बढ्छौँ त हाम्रो देशको विकास हुन सक्छ त। त्यो हुन्छ किन? यी भ्रष्टाचारीको कारणले गर्दा, यी तस्कर दलालहरूको कारणले गर्दा। जुन चाहिँ योजना आउँछ, ल 50-60 करोडको योजना आयो, 60% भन्दा बढी 80% सम्म त्यो चाहिँ माथिदेखि तलसम्म मान्छे खाने खाने हुन्छ। अब त्यो 20%ले के बन्छ त? कुन क्वालिटीको बन्छ त? त्यसपछि ठेकेदारले आफ्नो फाइदा खानै पर्यो। यसरी हुन्छ त। त्यही भएर यो तस्कर भ्रष्टाचारीहरू चाहिँ जुन पार्टीसँग आबद्ध छन्, जुन तस्कर र चाहिँ भ्रष्टाचारी दलाल छवि भएका पार्टीहरूलाई हामीले पन्छाउने हो। हामी स्वच्छ छवि भएको नयाँ मान्छे, नयाँ सोच भएको, देशको समुन्नत विकासको सोच भएको, देशलाई समेटेर लैजाने, देशको विकास कसरी हुन्छ, देशको चाहिँ त्यो कुरो चाहिँ सोच्ने धारणा भएको मान्छेलाई हामीले हाम्रो चाहिँ प्रतिनिधि बनाउनुपर्छ। स्थानीय प्रतिनिधि, प्रदेश प्रतिनिधि चाहिँ हाम्रो सङ्घीय प्रतिनिधि। अब आउँदै गरेको स्थानीय निकाय चुनावमा हामीले चाहिँ यी विभिन्न यी भाँडिएका पार्टीहरू, यी भ्रष्टाचारमा चाहिँ लिप्त पार्टीहरूका क्यान्डिडेटहरूलाई हामीले जिताउने होइन, उनीहरूलाई आफ्नो प्रतिनिधि बनाउने होइन। हामीले एउटा स्वच्छ र राम्रो छवि भएको मान्छेलाई अगाडि ल्याउने हो।